Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु सुशीला राईज्यूको। नमस्कार सर, बीपी हाई हुनेलाई कुन कुन सप्लिमेन्ट्स लिँदा ठिक हुन्छ र कति मन्थसम्म लिनुपर्छ भन्नुभएको छ। अब यसको लागि एउटा स्पेसल भिडियो बनेको छ, भेस्टिज विजयपथ हाई ब्लड प्रेसर भनेर टाइप गर्नु, तपाईँले एउटा भिडियो पाउनुहुन्छ, त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु। त बाँकी यदि त्यो भिडियो भेटाउनु भएन भने तपाईँले सामान्यतया ब्लड प्रेसर हाई भएको समस्यामा ब्लड प्रेसरको साथमा सुगर पनि छै छैन त्यो तपाईँले जानकारी दिनुभएको छैन। त ब्लड प्रेसर छ, त्यसको लागि पहिला त तपाईँले नोनीलाई नै प्रयोग गर्नु। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक यसलाई प्रयोग गर्नु। अर्को तपाईँले ग्यानोडर्मा लिन सक्नुहुन्छ। ग्यानोडर्मा खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक यसलाई लिँदा राम्रो हुन्छ। र अर्को फ्ल्याक्स ओइल यसलाई पनि बिहान दिउँसो बेलुका 3 पटक भने चौथो तपाईँले अर्को निम पनि प्रयोग गर्न सक्नुहुन्छ। निम यसलाई पनि बिहान बेलुका खाना खाएपछि एक एक ट्याब्लेट तपाईँले क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बाँकी कहिलेसम्म लिनुपर्छ भन्नुभएको छ, यो तपाईँमाथि नै निर्भर हुन्छ। तपाईँको खानपान, तपाईँको सोच, तपाईँको परिस्थिति, यो सबैमाथि निर्भर हुन्छ। हो त्यो कारणले कैयौँले 5-6 महिना साथमा दबाईको साथमा लिएर फेरि ब्लड प्रेसरको औषधि छोड्नु भएको छ। त यो तपाईँमाथि निर्भर हुन्छ, किनकि सप्लिमेन्टको काम भनेको तपाईँको शरीरमा एक एक कोशिकाहरूलाई तयार गर्ने हो, एक एक कोशिकाहरूलाई बलवान बनाउने हो। जब कोशिकाहरू बलवान हुन्छ त तपाईँको पर्टिकुलर एक अर्गान्स मजबुत हुन्छ, बलवान हुन्छ। जब अर्गान्सहरू मजबुत हुन्छ, बलवान हुन्छ, त फेरि त्यसले सहज रूपमा काम गर्न थाल्छ। त्यो कारणले त यो तपाईँको शरीर, तपाईँको स्टेमिना, तपाईँको इम्युनिटीमाथि निर्भर भएको हुन्छ। त कसैले 3 महिनामा पनि दबाई छोडेका छन्, कसैले 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 10 महिना, यो तपाईँमाथि निर्भर हुन्छ। तर यति हो, जबसम्म तपाईँको रेगुलर 15-20 दिन नर्मल लगातार रेगुलर जबसम्म प्रेसर नर्मल हुँदैन तबसम्म तपाईँले दबाईको साथमा यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गर्नु। अब जब तपाईँको लगातार 15 दिन तपाईँको लगातार यदि ब्लड प्रेसर नर्मल आउँछ, हो त्यसपछि बिस्तारै बिस्तारै तपाईँले दबाईलाई छोड्न सक्नुहुन्छ, ठिक छ। तर यो तपाईँमाथि निर्भर हुन्छ कति समयमा यो ठिक हुने भन्ने चाहिँ। त्यस्तै युजर लमसमजीको क्वेसन छ, सर पासपोर्ट कसरी परिवर्तन गर्ने? ऊ अपलाइनले डाउनलाइनलाई पासपोर्ट परिवर्तन गर्न सक्छ कि सक्दैन? अपलाइनले डाउनलाइनको पासवर्ड परिवर्तन गर्न सक्दैन, किनकि पासवर्ड परिवर्तन गर्नको लागि नम्बर 1 त तपाईँले पहिला आफ्नो लगइन गर्नै पर्यो। अब तपाईँको लगइन अपलाइनले गरे पनि भयो, जसले गरे पनि लगइन गर्नु पर्यो। मतलब भएको आइडी पासवर्ड जुन आएको हुन्छ कम्पनीबाट, त्यो आइडी पासवर्ड हालेर तपाईँले लगइन गर्नु पर्यो। अनि त्यो लगइन गरिसकेपछि फेरि त्यसैमा तपाईँको लास्टमा तपाईँले जुन अप्सन छ, अप्सनको लास्टमा 3 लाइन छ, 3 लाइनमा खोल्यो भने यहाँनिर चेन्ज पासवर्डको अप्सन आएको हुन्छ, त्यहाँ गएर तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। बाँकी अपलाइनले यदि तपाईँको पासवर्ड तपाईँको अपलाइनलाई थाहा छैन भने तपाईँको अपलाइनले अथवा कसैले पनि चेन्ज गर्न सक्दैन। त पासवर्ड अथवा आइडी र पासवर्ड दुइटै थाहा हुनु पर्यो चेन्ज गर्नको लागि, यो चिज ध्यान राख्नुहोला। त्यस्तै कर्ण लामाजीको क्वेसन छ, पाचन प्रणालीको लागि कुन के छ होला भन्नुभएको छ। पाचन प्रणालीको लागि तपाईँले एक त नोनी नै प्रयोग गर्न सक्नुहुन्छ। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई प्रयोग गर्नु। अर्को एलोभेरा खाना खाइसके बिहान बेलुका 2 पटक भने अर्को आँवला। त यो 3 प्रोडक्ट्स तपाईँले आफ्नो पाचन प्रणालीको लागि राम्रो गर्न सक्नुहुन्छ। बाँकी साह्रै नै पाचन गडबड छ त तपाईँले यसमा बिचमा एकपटक फाइबर पनि प्रयोग गरेर हेर्नु। फाइबरले एकपटक पुरा पेट राम्रोसँग सफा गर्नुभयो भने फेरि तपाईँलाई सजिलो हुन्छ, राम्रो हुन्छ। सो तपाईँले फाइबरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै मेरो डाउनलाइनले आफ्नो आइडी छोरीको नाममा सार्न खोज्नु भएको छ, मिल्छ कि नाइँ सर भन्नुभएको छ। अब छोरीको नाममा सार्नको लागि पहिला त छोरीको उमेर 18 वर्ष पुरा भएको हुनु पर्यो, 18 प्लस हुनु पर्यो। त्यसपछि जसको नाममा ट्रान्सफर गरिदिन्छ हुन्छ, मिल्न चाहिँ मिल्छ, अवश्य मिल्छ, तर त्यसको लागि पुरा अलिकति डिटेल्स गर्नुपर्ने हुन्छ। छोरीको पनि ब्याङ्क, प्यान अनि नागरिकता, मोबाइल सबै अलगै लाग्छ भने अनि त्यसपछि जसले बाउको पनि पुरै आइडीहरू सबै त्यसमा एट्याच गरेर बकाइदा एक एप्लिकेसनको साथमा फेरि कम्पनीबाट कल पनि आउन सक्छ, भेरिफाई हुनसक्छ। भेरिफाई गरेर तपाईँको मन्जुरी, बाउको मन्जुरी आदि यदि छ भने फेरि गर्न सकिन्छ, तर त्यति सजिलोसँग हुँदैन। तपाईँले भने जस्तो पट्ट चाहिँ हुँदैन, तर असम्भव भन्ने चाहिँ केही पनि छैन। तपाईँले हेड अफिसमा स्पेसल्ली स्टाफसँग, म्यानेजमेन्टसँग मिलेर यसको बारेमा अलिकति सोध्न सक्नुहुनेछ, हुन चाहिँ हुन्छ। दिल कुमार राईज्यूको क्वेसन छ, सर मैले पनि जोइन्ट जोर्नी दुखीको लागि कोलाजन फ्ल्याक्स ओइल क्याल्सियम खाँदैछु, कति समयमा कम भएको महसुस हुन्छ भन्नुभएको छ। यो पनि तपाईँमाथि निर्भर हुन्छ। मैले भने नि, कसैलाई खाएको 1-2 हप्तामा नै पनि एकदम राम्रो हुन्छ, कसैलाई 4-5 महिनापछि महसुस हुनसक्छ। तर किनकि सप्लिमेन्ट भनेको तपाईँले आफूले आफूलाई हेल्दी राख्नको लागि हो। अहिले त तपाईँ समस्याको कारणले खाँदै हुनुहुन्छ, यो तपाईँको बाध्यता भयो। तर समस्या हुन्थेन भने पनि तपाईँले आफूले आफूलाई हेल्दी राख्नको लागि खानुपर्ने भएको कारणले यो तपाईँमाथि निर्भर हुन्छ, तपाईँको शरीरमाथि निर्भर हुन्छ, कहिले तपाईँलाई रिजल्ट आउँछ, तपाईँको इम्युनिटी कस्तो छ यो माथि निर्भर हुन्छ। तर यस्तो हो, यही हो कि यदि समस्या भइसकेको छ भने तपाईँलाई महसुस भए पनि नभए पनि अलिकति कन्टिन्यू लामो समयसम्म लिनुभयो भने तपाईँले बेटर महसुस गर्न सक्नुहुनेछ। त्यस्तै मोतीराम नेउपानेज्यूको क्वेसन छ, गोल्ड हुँदै टिमको 2लाई डाइरेक्टर र साइडबाट 1501 ल्याउँदै गर्दा क्राउन हुन पहिला डाइरेक्टर भइसकेका पनि पुनः डाइरेक्टरको पिबी ल्याउन पर्ने हो कि बाँकी साइड मेन्टेनबाट मात्र हो? पुनः 6 जनालाई नै डाइरेक्टरको पिबी गर्दा 36,000 पिबी ल्याउन पर्ने हो कि पर्ने हो अलि बुझ्दैन। अब यस्तो छ, क्राउन डाइरेक्टर बन्नुको लागि तपाईँको 6 ग्रुपबाट डाइरेक्टर कमसेकम हुनु पर्यो, डाइरेक्टर मेन्टेन हुनु पर्यो। अथवा जस्तो यो 6वटा ग्रुप छ तपाईँको, 1 2 3 4 5 6, यो 6वटा ग्रुप छ। यो 6 ग्रुपमध्ये अब मैले तपाईँले भन्नुभएको अनुसार कुनै अलरेडी पहिलेदेखि मेन्टेन थियो, मतलब पहिले नै डाइरेक्टर भइसकेको थियो तपाईँको अनुसार, त यदि पहिलेदेखि डाइरेक्टर भएको छ भने बस त्यो डाइरेक्टर त्यो ग्रुपबाट पनि डाइरेक्टर हुनसक्छ, सिल्भर स्टार जे पनि हुनसक्छ, तर त्यो ग्रुपबाट पनि त्यो महिनामा चाहिँ क्राउन भएको महिनामा 2001 पिबी कमसेकम बिजनेस हुनु पर्यो। यो पुरानै डाइरेक्टर ग्रुप हो, तर त्यो ग्रुप त्यो महिनामा पनि 2001 पिबी हुनु पर्यो, बुझ्नुभयो नि। तसो नयाँ पुरानो कुनैमा नयाँ आएको हुनसक्छ, नयाँ पुरानो मिलाएर 6को 6 ग्रुपबाट कमसेकम डाइरेक्टर अथवा कमसेकम डाइरेक्टर अथवा डाइरेक्टर मेन्टेन यदि भयो भने बल्ल तपाईँ क्राउन हुन सक्नुहुनेछ। अब यसमा 36,000 पिबी भन्नुभएको छ, 36,000 भनेको 6 6 36, अब त्यो त एलओबीको लागि भयो होइन। यदि 36,000 पिबी 6 ग्रुपबाट ल्याउनु भयो भने त तपाईँको चेक त सिधै लाख 1.5 लाख पार भइहाल्छ होइन। तर यदि कमसेकम क्राउनको कुरा गर्नुभएको छ भने कमसेकम 6को 6 ग्रुपबाट 2001 पिबी 2001 पिबी कमसेकम भएको छ अथवा डाइरेक्टर निक्लिसकेको छ र 2001 पिबी भएको छ भने तपाईँ क्राउन डाइरेक्टर बन्न सक्नुहुन्छ। त्यस्तै पवल तामाङज्यूको क्वेसन छ, गुड मर्निङ सर, चार्ज रोगको के अरे छारे रोगको लागि कुन सप्लिमेन्ट युज गर्दा ठिक हुन्छ भने चाहिँ, अब यो छारे रोग भन्ने बित्तिकै तपाईँको एक प्रकारले ब्रेनको नै समस्या भयो, मानसिक समस्या नै हो, वास्तवमा माइन्डको नै यो प्रब्लम्स हो। अचानक कुनै एक नर्भ्सले काम गर्न छोड्छ, त्यो कारणले यस्तो प्रकारको समस्या भएको हुन्छ। हो त्यसमा तपाईँले एक त फ्ल्याक्स ओइल प्रयोग गर्नु, फ्ल्याक्स ओइल बिहान 200 बेलुका 3 पटक, दोस्रो ग्यानोडर्मा प्रयोग गर्नु, ग्यानोडर्मा बिहान 200 बेलुका 3 पटक, भने तेस्रो नोनी, नोनीलाई खाना खाँदा तपाईँले बिहान बेलुका 2 पटक प्रयोग गर्न सक्नुहुन्छ। त यो 3 प्रोडक्ट्सलाई प्रयोग गर्नु, यो समस्यामा तपाईँले बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। अनि पर्याप्त रूपमा पानी पिउनु होला, पानी पिउनुमा कन्जुसी नगर्नुहोला, अवश्य बेस्ट हुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि भेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.